नेपाललाई बालेन शाहको आवश्यकता छ। त्यसैले नेपालमा हजारौं लाखौं करोडौं बालेन शाह जन्मिनुपर्छ र बालेन शाह जस्तो आवाज लिएर अगाडि बढ्नुपर्छ नेपालमा विकासको स्थापना गर्नको लागि। साथीहरू, आजको भिडियोमा टोटली बालेन शाहको बारेमा लिएको छु र नेपालको अवस्था कस्तो छ साथीहरू तपाईहरूलाई थाहा छ। नेपालको अवस्थाको बारेमा म धेरै कुरा गर्न सक्दिनँ, किन भन्दाखेरि यो समस्याको विषय हो है। र जुन काठमाडौँको मेयर हुनुहुन्छ, वर्तमान मेयर, उहाँको बारेमा चाहिँ म भन्न चाहन्छु कि काठमाडौँको मेयर जुन बालेन शाह हुनुहुन्छ, युवा शक्ति, यस्तै बालेन शाहहरू युवा शक्ति धेरै जन्मिनु पर्छ नेपालमा। नेपालको मुहार तपाईँले फेरिन चाहनुहुन्छ भने, नेपालमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने, नेपालमा जहाँ तहाँ विकासको लहर फैलाउन चाहनुहुन्छ भने बालेन जस्ता युवाको आवाज गुन्जिनुपर्छ र बालेन जस्तो लाखौं करोडौंमा जन्म लिनुपर्छ साथीहरू। अनि नेपालको मुहार तपाईँले फेर्न सक्नुहुन्छ। आज म बालेन शाहको बारेमा कुराकानी गर्छु, उहाँको लाइफको बारेमा, उहाँको कामको बारेमा, उहाँको जीवनको बारेमा। बालेन शाह जन्म 27 अप्रिल 1990 मा काठमाडौँ नेपालमा भएको बालेन शाहको जन्म। उनी एक बहुपक्षीय व्यक्तित्व हुन् जसलाई व्यापार, संरचनात्मक इन्जिनियरिङ र राजनीतिका रूपमा चिनिन्छ। उनी मे सन् 2022 मा स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचित भई हाल काठमाडौँका 15औं मेयरको रूपमा कार्यरत हुनुहुन्छ। अब मेयर साहबको प्रारम्भिक जीवन र शिक्षाको बारेमा कुराकानी गर्दा बालेन शाहको पिता रामनारायण शाह आयुर्वेद चिकित्सक हुनुहुन्छ र आमा ध्रुवा देवी शाह हुन्। उनले आफ्नो 10+2 अध्ययन बीएस निकेतन उच्च माध्यमिक विद्यालयबाट सम्पन्न गर्नुभएको छ। त्यसपछि उहाँले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक डिग्री प्राप्त गर्नुभएको छ। उहाँले भारतको कर्नाटक स्थित विश्वेश्वरैया औद्योगिक विश्वविद्यालयबाट संरचनात्मक इन्जिनियरिङमा स्नातकोत्तर डिग्री हासिल गर्नुभएको छ। साथीहरू, त्यति मात्र होइन, उहाँ सङ्गीतमा पनि रुचि राख्नुहुन्छ र उहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्दा उहाँ ऱ्यापर हुनुहुन्छ। उहाँले ऱ्यापर गीतहरू गाउनु भएको छ र साथीहरू, अहिले तपाईँलाई थाहा छ नेपाल हाँसेको जुन ऱ्याप रहेको छ धेरै नै फेमस भइरहेको छ, ट्रेन्डिङमा आइरहेको छ, भाइरल भइरहेको छ। उहाँले गाउनु भएको छ नेपाल हाँसेको गीत रहेको छ र धेरै नै राम्रो रहेको छ। नेपाली जनताहरूले रुचाइरहनु भएको छ। नेपाली जनता अरू पनि ठाउँमा हुनुहुन्छ विदेशतिर, उहाँहरूले पनि यो गीतलाई धेरै नै रुचाइराख्नु भएको छ। अब जानौँ उहाँको साङ्गीतिक यात्राको बारेमा। सानै उमेरदेखि उहाँ चाहिँ सङ्गीत र कवितामा रुचि राख्नुहुन्थ्यो। उहाँले सन् 2022 मा सडक बालक नामक आफ्नो पहिलो गीत सार्वजनिक गर्नुभयो। बालेन 2013मा युट्युबको ऱ्याप ब्याटल सिरिज र वार्जमा भाग लिँदा नेफप यानि कि नेपाली हिपहप प्रशंसकहरूको बीच एकदम नै लोकप्रिय हुनुभएको छ। त्यस्तै गरेर अब साङ्गीतिक यात्रापछि म राजनीतिक यात्राको कुराकानी गर्छु साथीहरू है। तपाईहरूलाई थाहा छ उहाँ चाहिँ धेरै मतले विजयी हुनुभएको छ काठमाडौँको मेयरमा है। उहाँको राजनीतिक यात्राको बारेमा कुराकानी गर्दाखेरि म के भन्न चाहन्छु भने डिसेम्बर 2021 मा बालेनले स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँको मेयर पदमा उम्मेदवारी दिने घोषणा गरे। उनले चुनावी अभियानले फोहोर व्यवस्थापन, ट्राफिक नियन्त्रण, सार्वजनिक सेवा वितरण, भ्रष्टाचार विरुद्ध लडाईँ र काठमाडौँको सांस्कृतिक सम्पदाहरूको संरक्षण जस्ता मुद्दाहरूलाई प्राथमिकता दिनुभयो। उहाँले मे 26, 2022 मा निर्वाचित भए र मे 30 मा 2022 मा शपथ ग्रहण गर्नुभयो उहाँले र त्यसपछि आफ्नो कार्यभार सम्हाल्नुभयो र काठमाडौँमा विभिन्न प्रकारका पहलहरू गर्नुभयो, काठमाडौँका विकास कामहरूलाई अगाडि बढाउनुभयो र सबै जनताले उहाँको कामलाई रुचाउनु भएको छ र उहाँ हरेक जनजिब्रोमा हुनुहुन्छ। साथीहरू, अब अलिकति पहल र नीतिका बारेमा कुराकानी गरौँ है त। मेयर भएपछि बालेनका केही उल्लेखनीय पहलहरूमा म केही भन्न चाहन्छु। थुप्रो छन्, हैन? उहाँका नीतिहरू, पहलहरू र कामहरू, विकासका कामहरू थुप्रो रहेका छन्, तर त्यसमध्ये म केही भन्न चाहन्छु है उहाँको बारेमा। मेयर भएपछि बालेनका केही उल्लेखनीय पहलहरूमा नगर परिषदको प्रत्यक्ष प्रसारण सुरु गर्नुभयो। निजी कम्पनीहरूसँगको सहकार्यमा काठमाडौँको फोहोर व्यवस्थापन गर्नुभयो। अवैध संरचनाहरूको भत्काउने कार्य सुरु गर्नुभयो र टुकुचा खोलालाई पुनः उजागर गर्ने अभियानमा उहाँ जुट्नुभयो र गर्नुभयो। साथीहरू, अब म यहाँहरूलाई के भन्न चाहन्छु भने उहाँको केही पुरस्कार र सम्मानका कुरा रहेको छ, त्यो यहाँहरू माझ म राख्न चाहन्छु साथीहरू है। सन् 2023 मा बालेनलाई टाइम म्यागजिनले भविष्य निर्माण गर्ने 100 उदीयमान नेताहरूको सूचीमा समावेश गर्नुभयो। साथीहरू, यही रहेको छ उहाँको सम्मान र पुरस्कार। र उहाँ त अब धेरै र सम्मान पुरस्कारको हकदार हुनुहुन्छ, किनभने उहाँले एउटा अनौठो काम र नयाँपन काम देखाउनु भएको छ जनताहरूलाई र सम्पूर्ण जनताहरूले उहाँको काममा विश्वास गर्नुभएको छ र उहाँलाई साथ दिनको लागि अग्रसर हुनुहुन्छ। उहाँको व्यक्तिगत जीवनको बारेमा छोटो भन्न चाहन्छु। बालेन शाहले सार्वजनिक स्वास्थ्य पेशेवर सबिना काफ्लेसँग विवाह गर्नुभएको छ। साथीहरू, यसको बारेमा धेरै भन्न चाहन्न, तपाईहरूलाई थाहा छ यसको बारेमा। र साथीहरू, वास्तवमा हाम्रो नेपालमा के को आवश्यकता छ? युवा आवाजको आवश्यकता छ। युवाहरूको आवाज गुन्जिनु पर्छ, तर कस्तो? बालेन शाह जस्तो। साथीहरू सोच्नुहोस्, यदि बालेन शाह जस्तो आवाज नेपालमा गुन्जिन थालियो भने र बालेन शाहको जुन सोच रहेको छ सकारात्मक नेपाल आमाप्रति, नेपाल आमालाई विकासको टाकुरामा पुर्याउने जुन उहाँको सपना रहेको छ, त्यो सपना साकार होस् र त्यो सपना साकार बनाउनको लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्छ र जुन बालेन शाहले जुन कार्य थाल्नु भएको छ, जुन नेतृत्व गर्दै हुनुहुन्छ, त्यो नेतृत्वलाई हामीले सहयोग र सपोर्ट गर्नुपर्छ, ताकि हामीले आफ्नो नेपाल आमाको जुन अवस्था रहेको छ त्यसमा सुधार ल्याउन सक्छौँ र नेपाल आमालाई चाहिँ हामीले ठाउँ ठाउँमा उजागर गर्न सक्छौँ, विकासका कार्यहरू सुचारू रूपले हामी सम्पन्न गर्न सक्छौँ। म चाहन्छु साथीहरू, म मात्र होइन, सम्पूर्ण नेपालीहरूले चाहनुहुन्छ कि नेपालमा विकासको कुराकानी होस्। जहिले पनि हामी राजनीतिक डिङ डङ मात्रै सुन्छौँ, यहाँ झगडा भयो, यहाँ लडाइँ भयो, यहाँ चियापान भयो, यहाँ नास्ता भयो, यति कुराहरू मात्रै हामी सुन्छौँ। तर त्यति मात्र होइन, यहाँ थुनामा परे, यहाँ यो गिरफ्तार भए, त्यति मात्र होइन साथीहरू। नेपालको समाचारमा म यो सुन्न चाहन्छु कि नेपालमा यो यो ठाउँमा विकास काम भयो र यो यो ठाउँमा काम भइरहेको छ र नेपाली जनताले यसरी चाहिँ सेवा सुविधा उपलब्ध पाइराख्नु भएको छ, नेपाली जनता लाभान्वित हुनुभएको छ, नेपाली जनता खुसी हुनुभएको छ। यो समाचार वास्तवमा समाचार हो र यो समाचारले हाम्रो नेपाल आमालाई उजागर गर्छ। साथीहरू, नेपाल आमालाई जुन माउन्ट एभरेस्ट रहेको छ त्यो टाकुरामा राख्न हामी चाहन्छौँ। नेपाल आमालाई हाँसेको हामी देख्न चाहन्छौँ। नेपाल आमा विश्वभरि हाँसिरहेको र विश्वमा प्रसिद्ध भएको हामीले देख्न चाहन्छौँ। हो कि होइन साथीहरू? तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्, तपाईँको विचार के रहेको छ, आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। अन्तिममा म भन्न चाहन्छु साथीहरू, नेपाललाई बालेन शाहको आवश्यकता छ। त्यसैले नेपालमा हजारौं लाखौं करोडौं बालेन शाह जन्मिनु पर्छ र बालेन शाह जस्तो आवाज लिएर अगाडि बढ्नुपर्छ नेपालमा विकासको स्थापना गर्नको लागि। साथीहरू, फेरि पनि म भन्न चाहन्छु, कमेन्टमा लेख्नुहोस् भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। साथीहरू, यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन म सानो सानो महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित हुन्छु। साथीहरू, फेरि अर्को भिडियोमा अर्को विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.